नमस्ते छोरले, गुड मर्निङ सबैजनालाई। लस्सो फेफुल्ला गाइजहरू के कसो छ हजुरहरूकोतिर? हाम्रोतिर त यस्तै छ। अनि जोताइ कार्यक्रम, सिँचाइ कार्यक्रम यस्तो छ है। र सबै ठिकै भइसिन्छ होला भन्ने आशा व्यक्त गर्न चाहेँ। धेरै दिन भयो यसो भिडियोतिर पनि आइएन, व्यस्त व्यस्त भइयो, कता कता त्यस्तै भयो भन्ने कुरा भयो। अब कुरा गर्दै जाँदा दुर्गा प्रसाई दाजु कता कता डिप्रेसनमा पुगेको हो कि भन्ने जस्तो पनि लागिरह मेरो मनमा। त्यो भनेको विचारको कुरो भयो, विचार राख्न पाइन्छ। लोकतन्त्र भनेको यही हो। तपाईँहरूको अब उही राजावादी अनि दुर्गा प्रसाईवादीलाई त्यो जाति रिस उठेर पनि आउला, नजिक कोपर्दाम जस्तो गरेर, तर त्यो कोपर्न पर्दैन। मैले त्यति खैरो खन्न चाहेको भने एउटा सानो टिप्पणी मात्रै विचार मात्रै राख्न खोजेँ। अब आन्दोलनमा त आउने त कुरो भयो, मङ्सिर 7बाट कता कता के के कुरो पहिला पनि आन्दोलन भएकै हुन्। त्यो तिनकुनेमा दुईजना, एउटा पत्रकार अर्को को मरेको पनि खै न प्रश्न सोधेको न जिम्मेवारी लिएको, तिनी मरिसकिए तिनकुने घटनामा पनि है। अब म आऊ आऊ गर्दै गाडी कुदाएर लगेर पछि छिर्ने नपाइसकेपछि म भाग्दिनँ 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 भन्दा भन्दै गाडी चढेर बाहिरिएको लुकेको भिडियो पनि आयो। त्यहाँ भर्खर त राजेन्द्र लिङ्गदेनले सपोर्ट गरेनन्, कसले के गरेनन् भन्ने टिप्पणी पनि गर्नुहुन्छ उहाँ दाजुले। न राजावादीले साथ दिए न खादाबाजीले दिए। अब आउने आन्दोलन भनेको ठुलो हुन्छ, समार हुन्छ, माग पुरा नभएसम्म छोड्दै छोडिन्न भन्ने कुरो आयो। हुन त जनताको माग, नेपालीको माग, भ्रष्टाचार रहित माग सबैको माग हुन्, जनता पनि मनपर्ने। डिप्रेसनमा भन्नाले कता कता खोइरो खनेको खने ओली काण्ड, देउवा काण्ड होइन, प्रचण्ड काण्ड सबै बाहिर पनि बोलेकै हो तपाईँले। बिचमा अहिले भिडियो आउँछन्, अब त्यो त कोही खुट्टा तान्नेहरूले त्यही क्लिप मात्र छुट्याइदिएर उसो गरेको, तपाईँकै भिडियो बोलेको देखिन्छ कि कहिले सकिन्न, अब इन्डियालाई दिनुपर्छ देश भन्ने वक्तव्य पनि आउँछन्। कोहीले ओलीले मात्रै ठिक पार्न सक्छ देश, अरूले सक्दैन, ओली आउनुपर्छ भनेका भिडियो पनि हिजो आजका हुन्, फेरि पहिलाका होइनन्। तपाईँले महिनौ भइसक्यो मङ्सिर 7बाट म आन्दोलनमा आउने हो, मेरो साथमा जनता छन्, जेनजी छन् भनेको पनि हो है। त्यो भन्नाले मैले किन भने भनेको आन्दोलनमा आउने हो भने त एक ढिके साँतेर फेरि जिम्मेवार लिनु पर्यो। पहिलाको जस्तो त्यो दुईजना मरे सिलनसाला भए त्यो त हुने छैन। भले त ठुलो समारोह हुन्छ। तपाईँ आन्दोलनमा गर्दै आउँदै गर्दा एमाले माओवादी काङ्ग्रेसका घुसपैठ गरेर त्यहाँ उसो गरेर पनि नराम्रो लडाइँ हुन्छ। त्यहाँ हुँदा के हुन्छ, कोही त तिनीहरू पनि मर्लान्, कोही जनता पनि मर्लान्, कोही के होला, त्यहाँ नरसंहार हुन्छ। अनि जिम्मेवार फेरि पहिले त्यो तिन पनि घटनामा दुईजनाको ल्याउन सकिएन भने अब के भुत्लोको के जिम्मेवार ल्याउन सक्नुहुन्छ तपाईँले है? के ल्याउन सक्नुहुन्छ तपाईँले? सक्नुहुन्छ भन्ने कुरा हुन्छ। त्यो चैत्र 15 कि तिन कुनै घटनामा गोली खाएर मरे नि त्यहाँ पत्रकार र अर्को को साथी हो, मलाई पुरै डेटा आएन, त्यो छरेका त्यतिखेर चाहिँ हेरियो, तर भर्खर याद आयो त्यो कुरा गर्दा गोली हानेको थाहा भएन भनेर सुख पाइन्छ। जस्तै अहिले सरकारले ओलीले वक्तव्य दिइरहनु भएको छ, मैले भनेको होइन गोली हान्न, यो घुसपेट भयो भनेर वक्तव्य दिइरहनु भएको छ। त्यो अब ती एमालेकै कार्यकर्ता नेताले पनि भनेको पनि देखिन्छ।
त्यो जिम्मेवारी भनेको तत्कालीन सरकारले, ओली सरकारले लिनपर्छ भनेर एमाले के भनेको पनि देखिन्छ। अरू विरोधीले त सबै खोइरो लाएर ओलीलाई र गृहमन्त्री अब यिनीहरूलाई छिटो खोरमा हाल्न पर्छ, हाल्न पर्छ भनेको मागै सबैका त्यही छन्। अब अहिलेको अन्तरिम सरकारले भुत्लो भाङ्रो के हो, त्यो खासै माग के हो एजेन्डा भन्ने कुरो मागेको देखिँदै देखिन्न। अब खालि चुनाव बनाएको छ, चुनाव बनाएको छ, चुनाव। अब चुनावमा त्यही जेनजीकै साथीहरूले पनि हाम्रो माग पुरा नभई त्यो चुनाव गराउनु दिन्न भनेका छन्। अझै भड्खालतिर हाल्ने हो कि त्यो माग पुरा गर्दै अगाडि बढ्ने हो के हो, केही थाहा भएन यिनी कुरा होइन। अर्को कुरो चाहिँ नि व्यवसायी अब माडेहरू भनौँ, कति 25वटा कतिवटा त्यो व्यवसायीको लाइट बन्द गर्ने त हुन त तिहारको मुखाजा पऱ्यो। अब चलाउने उस मनसाय राम्रो विचारका भए त जेनेरेटरले पनि त्यो चलाउने तरिकाको चलाइदियो हो के अरे। त्यो ठुल्ठुलो कम्पनीमा जेनेरेटर नहुने कुरा त हुँदै हुन्नन्। अब बिचमा फ्याट्ट चापी सरकारलाई बुझाउने भन्ने विज्ञप्ति पनि निक्लियो, त्यो बुझाइ के गर्यो त्यो थाहा छैन। अब पहिलाको सरकार घुसपेट सरकार थियो, त्यही आफू माडेहरूसँगबाट पैसा लिन्थ्यो सरकारले, बिजुली सिजुली खुल्ला छोडिदिन्थ्यो, भाङमसडा त भित्रभित्र त सेटिङ मिलाएर त्यसरी चलेको थियो र पो। यसको प्रुफ खोइ भनेर चल्थ्यो। बक्यौता हो भने त तपाईँले बिजुली बालेपछि त तिर्न पर्यो नि, नतिरेर हुन्छ, नत्र मनलाई भयो के। अब 23 जना त घटना मरे राजीनामा दिए ओलीले सकियो। तपाईँहरूले अर्बौँ भ्रष्टाचार गर्नुभयो, चापी बुझाइदिनु भयो, सकियो। अब त्यो भ्रष्टाचार गरेका तिनी बक्यौता बिजुलीका बिल तिनी नतिर्ने कुरा भयो। त्यस्तो भए त जो त्यहाँ सरकारमा जान्छ अनि त्यही गर्छ, राजीनामा दियो, सकियो। अर्को कुरो मजदुर साथीहरू हो, सही हो, उहाँहरू पनि अब दिनभरि काम गरेर बिहान बेलुका हातमुख जोड्नेको जो काम थियो त्यो गयो। 25वटा त्यो व्यवसायीहरू तिनी बन्द हुँदा, कम्पनीहरू बन्द हुँदा त अब त्यहाँ 5,000 दसौँ हजारौँ मजदुरहरू पनि थिए होला। फेरि नारा लाउन भनेको अस्ति त्यो व्यवसायको ग्रुपमा गएर त्यो मजदुरै जानुपर्ने के, हामी मजदुर भइरहेछौँ, गतिलो जब पाइरहेको छैन। यिनी माडेहरूले, यो भ्रष्टाचारी सरकारले, नेताहरूले गर्दा चाहिँ देश यहाँ पुग्यो भन्ने थाहा छैन। फेरि खुर्रै गएर नारा लाउन गइहाल्नु पर्ने। अब नेपाल तन्त्र होइन, भ्रष्टाचारी तन्त्र के तन्त्र भने जनतै पनि अब त्यस्तै छ त, नारा लाउनु त अगाडि पुगिहाल्छ। हुन त अब बिगायो होला, माडेले देशै चलाइरहेको छ भने त्यो मजदुरलाई खरिद्न नसक्ने त कुरो त भएन। तर त्यही जनताको लागि भनेर अब यहाँ यत्रो लडाइँ हुँदैछ, फेरि त्यही जनता गएर त्यहाँ नारा लगाइदिन्छ कि। अब त्यस्तो गऱ्यो भने कसरी नेपाल अगाडि बढ्छ होइन, कसरी भ्रष्टाचार रहित मुलुक बन्छ? त्यस्तै गरेर आन्दोलन गरिदियो, बिचमा पेटाङ पुटुङ पार्यो, अनि गल्ती गरेकोले राजीनामा दियो, सकियो। त्यही हो नेपालको राजनीति। अझै अब त पत्रकार सम्मेलनमा भाषण साट्न भइसकेका छन्। काङ्ग्रेसले पनि हाम्रो जनताको माग बोकेको पार्टी भन्ने, माओवादीले त्यही भन्ने, एमाले त्यही भन्ने। 30 वर्ष 35 वर्षसम्म कार्यकारी पालै पालो घुमाइ घुमाइ सुनका डल्ला राख्ने गोदाम खनेर होइन, पैसा राख्ने। अब ब्याङ्कमा राख्न त प्रुफ चाहिन्छ, नत्र राख्न पाइन्न ब्याङ्कमा। खना खनेर राख्ने पैसा त्यो पनि भन्नुभएका छन्। नगर नगर भनेको हामीले त गरे, भन्ने त्यहाँ बसिरहने, कि त आउट हुनुपर्छ कि त्यसलाई आउट गराउन सक्नुपर्छ, बल्ल मानिन्थ्यो हामीले गरेको भन्ने। अब यति 75-76 जना शहीद भइसकेपछि पनि अझै हाम्रो एजेन्डा हो जनताको यानत्यान। एमाले पनि पहिलेदेखि भन्ने हो, वृद्ध भत्ता विधवा भत्ता यिनी हामीले दिएको, तिनका बाउका खोरो। हाम्रो त्यो बुझ्नेले पनि कसरी भने होला, आज कोही कोही बोल्छन् कि त्यो भेडाहरू एमाले दिएको हामीलाई वृद्ध भत्ता भन्छ। वृद्ध भत्ता हाम्रा जनताका तिनी पाइ पाइ गरेर उस गरेका 5000 ऋण थियो जमानामा भनेपछि 90,000 1 लाखमा प्रति व्यक्ति पुऱ्याइसक्यो भ्रष्टाचार गरी गरी। अनि त्यही पैसा छुट्याएर दिएको होइन, जेबबाट लिएर दिएको एमाले। भनेपछि तिनी जति पनि गइसक्यो होइन, बितिसक्यो भनेपछि अब नयाँ एजेन्डा के हुन् कसो हो भनेर हुन त पार्टी चाहिँ चाहिन्छ हामीलाई, दलै चाहिन्छ है। अब समन्वयता गर्ने जनतामा गएर के भन्ने हो कसो भने त्यसरी गरेर त्यो पार्टी अगाडि पनि बढ्ला। नभएका नभएका भाषण छोड्ने, पत्रकार सम्मेलन गर्ने, अब मुखमा जे आउँछ त्यो बोल्ने भनी त देश भड्कारोतिर गएको अवस्था देखिन्छ। अब चुनाव हुन्छ भनेर त भन्ने हो। त्यहाँ निर्वाचन आयोगले पनि अब आर्मीहरू पछि लगाइन्थ्यो, अहिले पहिलेबाट लाएर गर्नुपर्छ भन्ने जोडतोड त एकदमै निर्वाचनतिर छ सबै। अब दल पार्टी कर्मचारी के भनौँ सबैको जोड त त्यति छ। होस्, राम्रो चुनाव होस्। अब होला जस्तो त खासै 2% पनि म त देख्दिनँ। त्यही जेनजीले मानेको छैन, माग पुरा नभएको चुनावमा जान दिन्न भनेको छ। एमाले अब संसद पुनर्गठन भनेर रिट हालिहाल्यो, त्यहाँ के हुने हो भनेपछि चुनाव गराउन गाह्रै छ छनलाई। त्यही पनि भएछ बाइजानस् चुनाव भनी अब पहिलेको जस्तो दलीय हिसाबबाट संसदीय प्रणालीबाट मन्त्री हुने प्रधानमन्त्री हुने तिनी नगराएर भित्रभित्रै अब कसरी हुन्छ थाहा छ के अरे तपाईँहरूलाई है। त्यस्तै लगाएर पनि सिस्टम बान्ने भनेपछि अब भर्खरै त्यहाँ सरकारमा जाँदा जाँदै हाम्रो आक्रोश होइन, विरोधी आक्रोश भनेको के भुत्लो खोलिस् के खोलिस् भन्ने होइन, पछि रियाक्सन दियो भने पनि त्यो राम्रो होला, काम गर्दै गइसियोस् है। पछि सिस्टम बान्ने होइन, सबै त्यो गर्दा गर्दै गएर जेनजीले गरेका मागहरू पुरा हुँदै गयो भने फेरि त्यतिखेर पनि वाक्यमा हो रहेछ गऱ्यो भनिला, नत्र भनेको भोलि देश भुत्लो भाङ यताउता त्यो कोही पार्टीबाजी यान त्यान केही हुनेवाला छैन। सबै जनता पनि अब आक्रोशमा आएको छ होइन। अब कोही जेनजी तत्त्व भनौँ तिनी पनि त्यत्तिकै रोइराखेको अवस्था छ। भोलि मर्न र मार्न भन्ने त्यो अब सिधै भनिसकेछन् जेनजीका आमा बाउहरूले त, म के को लागि बाँच्न पर्यो, एउटै छोरा थियो एउटै छोरी थियो जस्तो, त्यसलाई त मारिदिइहालिस्, म के को लागि बाँच्न पर्यो भन्ने विज्ञप्ति पनि आइसकेको अवस्था छ। तिनी कुराहरू सबै समेटेर धेरै विचार गरेर माग के हो होइन भनेर त्यसरी अगाडि बढ्दै जानुहोला, चुनाव गराउनुहोला भन्न चाहेँ। त्यसको लागि भर्खरै धन्यवाद त के दिन पर्यो मैले, तपाईँले काम गरेपछि त्यतिखेर पक्कै धन्यवाद वाह वाह भन्ने रियाक्सन पक्कै दिउँला। आजको भिडियो यहीँसम्म गाइज, फेरि फेरि अब त्यस्तै हो कि जति मान्छेले हाम्रो मनले सोचिरहेको हुन्छ त्यो पुरा हुँदैन। त्यो भएर हामी जन्मेपछि मर्नु निश्चित हो, त्यही भएर कसैको खोइरो नखनौँ होइन।
कसैले गाली गलोज पनि किन गर्ने, कसैको विरोधी बनेर यो मेरो दुश्मन हो, यो मेरो जस्तै प्रपर्टी, यो पैसा हो, त्यो मरेको अर्को दिन कसैले लगेर जाँदैन। अर्को कुरा चलन चल्ती अनुसार भने जन्मिँदै गर्ने, बुढापुराना मर्दै गर्ने, भर्खर बैसाखाले चल्दै गर्ने, अब त्यस्तो हुन्थ्यो होला। त्यो प्रकृतिको नियममा एउटा देखाइएको त छ, तर त्यो पनि सत्यता छैन। किन भन्दा हामी जन्मिँदाको दिन सबैले देखेको छ है, मर्दाको दिन पनि त्यहाँ तोकिएको छ, यति गरेर मरेस् भने हामी एक सेकेन्ड पनि त्यो तलमाथि गर्न पाउँदैन। भावीले जो लेखिदिएको छ हामीलाई, त्योभन्दा हामी एक सेकेन्ड तलमाथि हुन पाउँदैन, हामी जानै पर्छ। सो झगडा किन गर्नु है, आपसमा किन बाजाबाज गर्नु, तेरो मेरो केही पनि छैन। तपाईँ हामी एक्लै आएको, नाङ्गै आएको, नाङ्गै जाने हो। यथार्थ भनेको त्यही हो कि। यो भनेको कर्कलाको पानी जस्तै रिमझिम गरिरहेछ, यही भित्र पनि कोही कोहीले त राम्रो राम्रो काम पनि गरिरहेछ, मरेर नाम कमाइरहेछ होइन। त्यही गौतम बुद्धकै कुरा गरौँ, जिउँदै हुँदाखेरि कसैले खुसी मानेनन् उहाँलाई, मरिसकेपछि बल्ल नाम आएको, अहिलेसम्म इतिहासमा नाम रहेछ। त्यस्तो काम गर्नुभयो भने त्यो इतिहासमा नाम रहला। अहिले पनि तत्कालै पनि राम्रो काम गर्नेको त मर्दाखेरि नाम आइरहेकै छ है, नत्र केही पनि छैन। रङ्गीचङ्गी हो, जन्मियो मऱ्यो, दुई दिनको जिन्दगी भन्छ नि, तिन दिन छैन। एक दिन जन्मनु हो, एक दिन हाम्रो मर्नु हो, दुई दिन मात्रैको लागि हामी आएको हो यो पृथ्वीमा। भनेपछि किन झगडा होइन, किन तछाड किन मछाड गर्नु पर्यो। सबै मिलौँ, अघि बढौँ, राम्रो गरौँ होइन। राम्रो गर्न सकिँदैन, मैले सक्दिनँ भनेपछि नराम्रो पनि त कसैलाई किन गर्नु पर्यो, त्यसैमा बसौँ न भन्ने सोचाइको मान्छे म गाइस। हस् त, यो भिडियो आजको लागि यहीँसम्म।